साथीहरू सबैमा नमस्कार। आज हामीले सामान्य ज्ञान ट्रिक सिरिज है फोर्थ भिडियो लिएर आएको छौँ। हाम्रो यो यसभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले कतिले हेरिसक्नु भएको होला, पक्कै पनि हेर्नु भएको छैन भने हाम्रो भुटी क्रिएसन च्यानल छ, यो युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो फोर्थ भिडियो, यो भिडियो अन्तर्गत परीक्षामा बारम्बार सोधिराख्ने प्रश्न होइन, बजेटबाट पनि एउटा क्वेसन धेरै जसो सोधेको हुन्छ। त्यही बजेटलाई चाहिँ हामी कसरी सम्झिने, बजेटका तथ्यहरूलाई, तथ्याङ्कहरूलाई, अङ्कहरूलाई कसरी सजिलै गरी सम्झिने त होइन। हामीलाई बजेट त पढ्छौँ, एउटा एकचोटि हामीलाई के हुन्छ भन्दाखेरि बजेटको मेन साइज होइन, आकारसम्म थाहा हुन्छ। त्यस पछाडिका विभिन्न स्रोतहरू जस्तो राजस्वका कुरा, अनुदानका कुरा, चालु खर्चका कुरा, पुँजीगत खर्चका कुरा होइन, प्रदेश र स्थानीय तहमा गरेको वित्तीय व्यवस्थापनको कुरा, वित्तीय व्यवस्थाको कुरा होइन, ऋणको कुरा, अनुदानका कुरा, यस्ता विविध पक्षहरू हामीलाई के हुन्छ भन्दाखेरि दिमागमा आइरहँदैन। यिनीहरूलाई सजिलै गरी छोटो मिठो तरिकाले हामीले सम्झिन सक्छौँ। त्यही सम्झिने तरिका लिएर आज हामी आएको छौँ। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट चाहिँ गरिदिनु होला, ताकि आउँदा भिडियोहरू अझै हामी सुधारिएर ल्याउन सक्छौँ। त्यति भन्दै अब हामी हाम्रो भिडियोतिर जान्छौँ। ध्यान दिएर हेर्नु होला, छोटो छ मिठो छ, तर हामीलाई के छ भन्दाखेरि यो भिडियो हेरिसकेपछि हामीलाई के हुन्छ भन्दाखेरि यी तथ्यहरू सजिलै गरी याद हुन्छन्, हो कि होइन तल कमेन्ट गर्नु होला। ओके, अब बजेट भनिरहँदा अहिले 81 सालको बजेट होइन, 81 साल भए पनि आर्थिक वर्ष 81-82 को, कहिलेकाहीँ यही कुराले पनि झुक्याइदिन्छ है, कहिलेको बजेट हो त भन्दाखेरि 81 को होइन, 81-82, आर्थिक वर्ष 81-82 को बजेट हो। जेनरली हाम्रो के छ भन्दाखेरि जेठ कति कति हुन्छ, जेठ 15मा बजेट भइरहेको छ, यो कुरा हामी बुझ्छौँ, यस्ता कुराहरू नअल्मलिनु होला। अब 81 सालको बजेट, 81 सालको बजेट, 81 सालको बजेट के छ भन्दाखेरि अघिल्लो बजेट भन्दा 6% करिब 6.2 हो, 6%ले करिब बढी छ भनेर सम्झिने। 81 सालको बजेट करिब के छ, अघिल्लो वर्षभन्दा करिब 6%ले बढी छ, सिम्पल। त्यसो भए बजेट साइज के रहेछ त हामीले सम्झिनको लागि 81 को 18, 6 को 0.3, यति अर्ब चाहिँ के हो हाम्रो बजेट हो। अहिलेको बजेट साइज के रहेछ त 1860.3। सबैलाई हामीले अर्बमा लान्छौँ है, अर्ब यो पोइन्टदेखि पछाडिको करोड हो, हामी सम्झिन सक्छौँ। अङ्कलाई एउटै बनाइयो भने होइन। यो विषयमा पनि पछि हामी छलफल गरौँ र त्यसको डिटेल म पछि आउनेछु। जे होस् हामी सबैलाई अर्बमा लान्छौँ ताकि अङ्कहरू सम्झिनलाई सजिलो, यति करोड, ए सरी यति खर्ब, यति करोड, यति अर्ब, यति लाख भनेर हामीलाई सम्झिनलाई गाह्रो हुन्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ। म चाहिँ जेनरली के गर्छु भन्दाखेरि सबैलाई अर्बमा कन्भर्ट, बिलियनमा कन्भर्ट गरेर याद गर्ने बानी थियो मेरो, म त्यसरी नै गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यो भनिदिनु होला। अब यसलाई यदि 18 खर्ब 60 अर्ब अनि तपाईँको चाहिँ 30 करोड भनेर पढ्नुभन्दा 1860 अर्ब भनेर हामी सजिलै गरी पढ्न सक्छौँ, इजी पनि छ। यसलाई हामीले कसरी लिङ्क गऱ्यौँ त, यसलाई हामीले कसरी लिङ्क गऱ्यौँ हेर्नु त, 18 भनेको 81 सालको बजेटलाई सम्झ्यौँ होइन, त्यस पछाडि यो 60लाई चाहिँ के छ भन्दाखेरि 6%को कुरा हामीले यसरी जोडेको छौँ। भनेपछि यसबाटै पनि के छ भन्दाखेरि अघिल्लो बजेट कहिलेकाहीँ सोध्न सक्छ, अघिल्लो बजेटभन्दा हाम्रो बजेट चाहिँ कति साइजले कति प्रतिशतले बढी थियो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यो भनेको के छ, 6.2%ले बढी छ अघिल्लो वर्षको बजेटभन्दा यो वर्षको बजेट साइज थोरै बढी भएको अवस्था छ। अब यसको पछिल्लो संशोधित विवरणहरू पछि आउँछ होइन, बजेटमा काटछाट हुन सक्छ, ती कुरा छुट्टै भए। बजेट विनियोजन गर्दाखेरिको बजेट भाषणमा के भएको थियो त्यो कुराहरू अहिले हामी फोकस हुन्छौँ। क्वेसन इङ्कित गर्दा पनि त्यसरी नै सोधेको हुनसक्छ, अन्य कुनै व्यवस्था पछि भयो भने ती छुट्टै कुरा हो। अहिले बजेट भाषणमा के उल्लेख भएको छ त त्यो कुराहरू हामी याद गर्छौँ। नजिकैका परीक्षाहरूलाई यो एकदमै महत्त्वपूर्ण छ। भनेपछि बजेटको टोटल साइज कति रहेछ त 1860 अर्ब रहेछ। यसलाई हामी यसरी कनेक्ट गर्छौँ। ओके, यो त मेन साइज बजेटको साइज भइहाल्यो। अब बजेटभित्र पनि दुईटा पाटाहरू हुन्छ, एउटा आम्दानीको पाटा हुन्छ, एउटा खर्चको पाटा हुन्छ। आम्दानीको पाटा एकातिर हुन्छ र खर्चको पाटा अर्कोतिर हुन्छ। अब यति भनिरहँदा हामी के गर्छौँ, आम्दानीको पाटो बजेटमा आम्दानीको पाटो हेर्छौँ। हुन त बजेट निर्धारण, गभर्मेन्टले बजेट निर्धारण गर्दा पहिले के गर्छ, खर्च निर्धारण गर्छ र त्यो खर्च प्राप्तिको लागि बजेटको स्रोतहरू विभिन्न स्रोतबाट के कति कलेक्सन गर्ने रहेछ त्यो कलेक्सनको कुरा गर्छ। तर अब हामी के गर्छौँ, आम्दानीलाई पनि सम्झिन्छौँ, आम्दानीका तथ्यहरूलाई कसरी सम्झिने त होइन। अब यो भन्दा 600ले ठ्याक्कै कम छ, के छ राजस्व, यो 6 को कुरा हामी जोडिरहेको छौँ। राजस्व कति उठ्ने अनुमान छ, यो भन्दा 600 अर्बले 6ले कमी भन्ने सम्झ्यो, 6ले कमी, यो भन्दा भनेपछि 60.3 अर्ब चाहिँ के रहेछ त राजस्व उठाउने कुरो रहेछ। यसलाई हामीले सम्झिनै पर्यो। राजस्व के रहेछ यो भन्दा 600 अर्बले कमी रहेछ है भनेर हामी सम्झिन सक्छौँ, सिम्पल कुरो। अब त्यस पछाडि छ अनुदान। अनुदान कति उठाउने चाहिँ अनुमान गरेको छ बजेटले? अनुदान कति उठाउने अनुमान गरेको छ? अनुदान भन्ने बित्तिकै हेर्नु त, दान कसलाई दिन्छौँ हामी? दान कसलाई दिन्छौँ? बाहुनलाई दिन्छौँ। दान कसलाई दिन्छौँ अरे? दान कसलाई दिन्छौँ? बाहुनलाई दिन्छौँ, बाहुनलाई दिन्छौँ। भनेपछि के रहेछ? 52 अर्ब, करिब 52 अर्ब चाहिँ अनुदान उठाउने लक्ष्य लिएको रहेछ। दान कसलाई दिन्छौँ त हामी? बाहुनलाई दान दिन्छौँ भनेर हामी सम्झिने। करिब कति रहेछ? 52 अर्ब चाहिँ दान उठाउने लक्ष्य लिएको रहेछ। त्यस्तै आन्तरिक ऋण हैन, आन्तरिक ऋण, आन्तरिक ऋण हैन, आन्तरिक ऋण कति उठाउने लक्ष्य लिएको रहेछ? आन्तरिक ऋण कति उठाउने लक्ष्य लिएको रहेछ? अब त्यो सम्झिने। यहाँ हेर्नु त, यहाँ 3 छ, यो ऋणको पनि यहाँ मैले 3 प्रयोग गरेको छु, यो शून्यको शून्य भनेपछि कति रहेछ? 330 अर्ब चाहिँ के रहेछ त आन्तरिक ऋण। आन्तरिक देशभित्रै उठाउने ऋण चाहिँ कति रहेछ? आन्तरिक ऋण चाहिँ त्यति रहेछ। अब तपाईँको चाहिँ के छ भन्दाखेरि यो के अरे वैदेशिक ऋण, वैदेशिक ऋण है, वैदेशिक ऋण यहाँ अटिहाल्छ होला है, वैदेशिक ऋण। अब वैदेशिक ऋण हेर्नुहोस् है, वैदेशिक ऋण, बाह्य ऋण। वैदेशिक ऋण लिँदाखेरि के गर्छन् त हामी? दुईतर्फी शर्तहरू हुन्छ, दुईतर्फी शर्तहरू हुन्छन्। हुन त एकतर्फी भने पनि हुन्छ, दुईतर्फी शर्तहरू हुन्छन्। बजेट लिँदा, वैदेशिक ऋण लिँदा के हुन्छ अरे? दुईतर्फी शर्तहरू हुन्छन्। दुईतर्फ भएर एउटा शर्त सम्झौता गर्छ, दुईतर्फी शर्त हुन्छ अरे, दुईतर्फी शर्त हुन्छ अरे। ल, ए दुईतर्फी शर्त हुन्छ, शर्त भनेको सत्र, दुईतर्फी, दुईको दुई, सत्रको सत्र। अब ऋण लिँदा, वैदेशिक ऋणहरू अनुदानहरू लिँदा के गर्छ? एउटा एग्रिमेन्ट बनाएको हुन्छ। यहाँ दुईतर्फी कुराहरू गरिएका हुन्छन्, दुईतर्फी हुन्छन्, दुईतर्फी के हुन्छ? शर्तहरू राखिएका हुन्छन्, शर्तहरू राखिएका हुन्छन्। हुन त यो एग्रिमेन्ट हो, सम्झौता हो, होइन? अब दुईतर्फी शर्त, शर्त भनेको 17, यसरी हामी सम्झिन सक्छौँ। भनेको आम्दानीको पाटाहरू के कसरी हामी सम्झिन सक्ने रहेछौँ यो याद भइहाल्यो। दुईतर्फी शर्त 217 अर्ब, होइन? सबै हामीले के छ अर्बमा याद गरिरहेको छौँ। साथीहरू, यसरी नै तपाईहरुलाई चाहिँ फर्मुलालाई चाहिँ इन्क्लुड गरेर हामीले के गरेको छौँ भन्दाखेरि तपाईहरुलाई पढ्नलाई सजिलो होस् भनेर पक्कै तपाईहरुलाई लागेको होला। त्यसैलाई चाहिँ हामीले मध्यनजर गर्दै एउटा बुक ल्याएको छौँ। त्यहाँ चाहिँ पुरै के छ भन्दाखेरि फर्मुला मात्रै छ है, फर्मुला मात्रै, फर्मुला विशेष सामान्य ज्ञान है। यो मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ, फर्मुला विशेष सामान्य ज्ञान, लेखक तपाईँ देखिहाल्नुहुन्छ यहाँ सुशान्त शर्मा, होइन? मूल्य कति छ? 280 रुपियाँ मात्रै छ, धेरै महँगो छैन, मूल्य 280 रुपियाँ मात्रै छ। प्रकाशन भुँडी पुराण प्रकाशनले प्रकाशित गरेको छ, दराजमा पनि अभाइलेबल छ, तपाईँहरूले सर्च गर्दा हेर्नु होला। यही कभर भएको 2024 को एडिसन, जुन पछिल्लो एडिसन हेर्नु होला, यही कभर छ होइन। त्यहाँ चाहिँ हामीले फर्मुलामा आधारित रहेर चाहिँ के छ भन्दाखेरि 1000 प्लस भिडियोहरू चाहिँ सरी फर्मुलाहरू चाहिँ इन्क्लुड गरेर हामीले राखेको छौँ। त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। राम्रो लागेमा अनि यो बुक लिनुहोला, अर्डर गर्नुहोला। ल, अब यो भयो हाम्रो आम्दानीको पाटो होइन, आम्दानीको पाटो भयो। अब हामी खर्चको पाटोतिर जान्छौँ। यो बजेट भइहाल्यो, बजेटमा खर्च पनि हुन्छ। अर्कोतिर के छ अब खर्चलाई कसरी सम्झिने त, कहाँ कहाँ कुन कुन शीर्षकमा खर्च गरियो त होइन, बजेटमा कुन कुन शीर्षकमा हामीले खर्च गर्यौँ त। टोटल बजेट हाम्रो कति छ अरे, यो सधैँ सम्झिनु पर्यो। टोटल बजेट हाम्रो कति छ होइन, 1860.3 अर्ब। यो चाहिँ हाम्रो टोटल बजेट हो, टोटल बजेट होइन। टोटल बजेट हाम्रो कति छ, 1860 अर्ब छ टोटल बजेट। अब यसमा चालु खर्च कति छ, चालु खर्च अब देशमा बजेट छैन भनेपछि अब के हो, पैदल चालु हो भनेर सम्झिनु। पैदल चालु, पैदल चालु भनेर सम्झिनु। के सम्झिनु? पैदल चालु, पैदल चालु। अब विकास छैन, अब घुमिफिरी पैदलतिर हामी लाग्दैछौँ। पैदल चालु, चालु खर्च, चालु भने पैदल चालु भयो अब भन्न, विकास छैन भन्न खोजेको है।
भने पैदललाई मैले अस्ति नैदेखि भिडियोहरूमा के इन्क्लुड गरेको छु, पैदल भनेको हाम्रो चाहिँ खुट्टाले हिँड्ने काम पैदल होइन, 11 नम्बरै भन्छ, 11 नम्बर चालु भन्ने बित्तिकै पैदल चालु होइन, चालुबाट 40 होइन, पैदल चालु भनेर सम्झिनु, पैदल चालु। त्यस पछाडि अर्को हाम्रो के आउँछ, पुँजीगत खर्च, पुँजीगत खर्च, पुँजीगत खर्च। अब पुँजीगत खर्च के गरे, 3 बाहुनले बिगारे, 3 बाहुनले सके भनेर सम्झिनु। पुँजीगत खर्च देशमा के भएको छ, ध्वस्त भएको अवस्था छ। पुँजीगत खर्च देशमा के भएको छ, ध्वस्त भएको अवस्था छ होइन। अब यसलाई सम्झिनको लागि हामीले के गर्न सक्छौँ, पुँजीगत खर्च 3 बाहुनले सके भनेर सम्झिने। 3 बाहुन, 3 बाहुन भनेको अब यहाँ मैले फेरि यो बुझ्नलाई मात्रै है, 3 बाहुन भनेर गाली गरिरहेको छ मिडिया आउँदै सोसियल मिडियातिर हाम्रो चाहिँ अहिले के अरे प्रचण्ड होइन, शेरबहादुर देउवा र केपी शर्मा ओली, यी तिनजनालाई चाहिँ तीन टाउके भनेर बिगार गरे भन्न खोजेको है। सम्झिन 3 बाहुनले सके भनेर भने 3 बाहुन, 3 बाहुनले चाहिँ के गरे त पुँजीगत खर्च सके भनेको पुँजीगत खर्चको साइज पनि एकदमै न्यून छ। तपाईँले यो म पछि अरू तथ्यहरूको बारेमा डिटेल भिडियोमा आउँछु, त्यस डिटेल भिडियोको लागि चाहिँ साथीहरू कमेन्ट गर्नुहोला। धेरैजनाले कमेन्ट गरिसकेको थिएँ, म त्यसको लिङ्क तपाईँहरूलाई त्यहाँ सेयर गरिदिनेछु। म त्यतिकै गर्दिनँ, तपाईँहरूलाई आफूलाई इन्ट्रेस्ट छैन भने मलाई पनि मतलब छैन, यो कुरो बुझ्नु होला है। तपाईँहरूमा यसमा अलिकति इन्ट्रेस्ट भयो, यो भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो भने तल कमेन्ट गरिदिनु होला। धेरैजनाले कमेन्ट गर्नुभयो भने म यसको डिटेल भिडियो पुरै तथ्यहरू अन्य कुराहरू हामी बजेटमा पनि धेरै विषयवस्तुहरू छ, त्यसको डिटेल भिडियो चाहिँ म राखिदिनेछु। ओके, अब पुँजीगत खर्च भइसकेपछि हामीले के गर्छौँ, अर्को खर्च छ वित्तीय व्यवस्थाको कुरा, वित्तीय व्यवस्थाको कुरा, वित्तीय व्यवस्थाको कुरो होइन। अब वित्तीय व्यवस्थाको कुरो, वित्तीय व्यवस्थालाई हामीले कसरी सम्झिन्छौँ, वित्तीय व्यवस्थालाई हामीले कसरी सम्झिन्छौँ होइन। वित्तीय व्यवस्था भनेको ऋण दिने बेलामा मात्रै साथ दिन्छन् भनेको होइन, दिन्छन् साथ, दिने बेलामा दिन्छन् साथ, ऋण दिने बेलामा मात्रै, ऋण दिने बेलामा मात्र दिन्छन् साथ भनेर सम्झिनु, दिन्छन् साथ। दिनलाई 3 सम्झिनुहोस् है, दिनलाई 3, यो चाहिँ अलिकति मिलिरहेको छैन, दिन छन् सात भनेको 3 6 7 होइन। ऋण दिने बेलामा मात्रै साथ दिन्छन्, असुल गर्नु परे बेला त के गर्छन्, वित्तीय व्यवस्था भनेको के छ, यो असुल गर्ने कुरा भनेको ऋण चाहिँ करिब करिब यो एउटा 20 हो, वित्तीय व्यवस्था 20 हो भनेर सम्झिनु है, करिब करिब 20% होइन, 19.7 हो, करिब करिब 20% चाहिँ के छ भन्दाखेरि वित्तीय व्यवस्था 20 हो भनेर पनि तपाईँहरू सम्झिन सक्नुहुन्छ। करिब करिब 20% चाहिँ के गरेको छ, वित्तीय व्यवस्थामै खर्च भएको छ। अझै तपाईँहरूलाई सम्झिनको लागि के छ भन्दाखेरि योभन्दा 15 अर्बले के छ बढी छ भनेर पनि सम्झिन सक्नुहुन्छ। योभन्दा के छ 15 अर्बले बढी, पुँजीगत खर्च भन्दा पुँजीगत भन्दा 15ले बढी छ, पुँजीगत भन्दा 15ले बढी छ यो वित्तीय व्यवस्था भनेर पनि हामी सम्झिन। ऋण दिने बेलामा मात्र दिन्छन् साथ भनेर सम्झिनु, ऋण दिने बेलामा मात्र दिन्छन् साथ होइन। यहाँ हेर्दा त दिन्छन् साथ, दिन्छन् साथ भनेर हामी यसरी पनि हामी के गर्न सक्छौँ, याद गर्न सक्छौँ। त्यस्तै अर्को कहिलेकाहीँ सोध्न सक्छ होइन, यो टोटल बजेटबाट तपाईँको चाहिँ प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरणमा कति छुट्याएको छ त भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ। त्यो पनि यसो कतै नोट गरिराख्नु होला। त्यो भनेको करिब करिब 408.8 अर्ब यति चाहिँ के गरेको छ भन्दाखेरि वित्तीय व्यवस्थाको लागि यो प्रदेश र स्थानीय तहलाई छुट्याएको छ। ओके, यसरी नै तपाईँहरूलाई यो पुरै बजेटको चाहिँ डिटेल भिडियोहरू, तथ्याङ्कहरू होइन, उद्देश्यहरू, बजेटका मुख्य नाराहरू यस्तो सम्झिन मन छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। त्यसको डिटेल भिडियोको लिङ्क मैले भिडियो त बनाइहाल्छु, त्यसको लिङ्क चाहिँ तपाईँहरूलाई पब्लिक चाहिँ मैले सेयर गरिरहेको हुँदिनँ, त्यो चाहिँ तपाईँहरूलाई आवश्यक भयो भने कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई त्यहाँ सेयर गरिदिनेछु। र भिडियो कस्तो लाग्यो साथीहरू, पक्कै पनि हामीलाई के छ भन्दाखेरि सल्लाह सुझाव चाहिँ दिनुहोला, ताकि आउँदा भिडियोहरू अझै सुधारिएर हामी प्रस्तुत गर्न सकौँ।